होइन बाल्ने।
यस्तो दामी फुलेको छ कि रेडी भयो। रङ्गालो पनि दामी तरिकाले फुलेछ। 21 मुठा भएछ। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Media. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्नेमा आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ पछाडि टक्क लाएर सयपत्री फुल फुलिसकेको, सो तिहार लागिसकेको छ साथीहरू। आज चाहिँ 2 गते हो। त्यसपछिबाट यहाँ चाहिँ नन्द बहिनीले साग टिप्नु हुने अरे, अनि म पनि यसो हल्का सघाउने न्युले भिडियो बनाउनु आएको साथीहरू, त्यस्तै हो है।
हेर्नु गएको नि।
अनि त्यसपछिबाट अनि चट्ट लाएर यहाँ अहिले चाहिँ सागको भाउ उर्लेको छ नि त। बजारमा त किनेर खानेहरूले त 100-150 रुपियाँ मुठा किनेर खाँदैछौँ भन्ने खबर आएको थियो हिजो मलाई, किनेर खानेहरूले भनेको। सो यहाँ बारीबाट चाहिँ अहिले कसरी लाँदैछ?
मेरो त अस्ति 35ले मात्रै लगायो।
ए दाम नछोड्नु है, महँगो पो छ त साग त। अनि त्यस्तै हो साथीहरू, अहिले चाहिँ रायो सागको भाउ दामी तरिकाले आएको छ। त्यस्तै हो, कहिलेकाहीँ व्यापार भनेको कहिले भाउ आउँछ कहिले आउँदैन नि त। अनि त्यही भएर यहाँ नन्द बहिनीको साग यसो टिप्नु एक दुई मुठा रहेछ र अनि टिपेर भ्लग स्टार्ट गर्नु पर्यो भनेर मैले पनि भिडियो स्टार्ट गरेको साथीहरू। यही हो साग चाहिँ टिप्नु पर्ने यति छ।
लाउँदा लाउँदा मरेको पानी
अनि के पत्ता डढेको थियो र सागको?
यस्तो डढेको थियो नि त।
ए थोरै केलाएन, केलाउनु पनि घाममा बसेर शीतलमा पनि केलाएको होइन पो त।
यतिकै बसोस् न, यस्तो नाइको माइको त्यो कम्युनिस्टको उसले मात्रै डढेको साग लडेको।
भाउ कस्नु है, यो भाउ सागको भाउ छ। डल्ले आमाहरूको हिजो कस्तो थियो नि 50 लगो भन्दै थियो। साग त यस्तै त होला नि, पानी नभएको साग। काँटा पनि पुग्दै छैन।
फुल पनि सुकिसक्यो, अब त भ्याउँछ अब
भ्याउँछ अब कति दिन छ र, 3-4 दिनमा बसिहाल्छ नि।
3-4 दिन
नपाउनु पो फुल, नपाउनु पो साह्रो, पाएपछि त कस्तो बिहान चरक्क घाम लागेको नि।
यस्तै हुन्छ अचेल त। त्यो माइली काकीहरूकोमा पनि भात खानु गएको बिहानको भात, उनीहरूको पनि किचन होचो छ नि त कि गर्मी भइरहेको।
माइली काकीको सुँगुरको आमाहरू होइन,
सुँगुर काटेको रहेछ अनि भात खानु बोलाएर यो बान्ने।
होइन बाल्ने यति छ अब पुग्छ।
यसको झोला बोकिहालेर अघि बिहान आउँदैछ। सागको भाउ यो दसैँ तिहार छेप हुन्छ त जहिले।
त भ्याउँदैन होला भनेर छैन। ए साग पनि नभएर नभएर के साग पनि पर्दैन त।
यहाँ नि कति 70-80 मुठा साग हुनेमा अस्ति 15 मुठा थियो अस्ति, सुरुमा 13 मुठा आयो।
यहाँ पहिले कस्तो मजाले साग पर्थ्यो है, अहिले यहीँ साग पर्दैन नि।
यो सेपले पनि होला फुल फल्छ। मामा त ऐसा केराहरू पनि त तलतिर डुलाएर बेच्दो रहेछ। अस्ति तल पुलमा देखिरहेको थिएँ मैले
बेच्नुहुन्छ त।
केरा यात्रा एउटा खालको ढक्की होला राखिरहनु भएको छ डोकोमा, फल्छ जस्तै छ।
तपाईँले तल पनि डालै हान्नुभएको?
अँ त्यहाँ त अलिकति गोड्नु बाँकी छ, गोडेकोमा त राम्रो फल्दैछ नि। त्यहाँ त ठिकैको छ बाक्लो, उहाँ पो त नि छाट्नु पनि पाएन कुहिएर।
छेउछेउमा त अलिअलि गोडिदिएको, गोड्नु भन्दैन नि त त्यस्तो।
कहिलेकाहीँ त दिक्क लाग्छ। त्यही त हौ, आउँछ पो त, चुट्टिँदैन त्यो सुइगम जत्तिकै त्यहाँनिर नै तन्किन्छ र त चुट्टिन्छ पो होला भनेको त उक्लिन्छ पो त।
फुल्नु थालिसकेको छ साग। कति साह्रो कौडे लागेको यो त।
म त कौडे लागेको र भाँचिँदैछु।
अब यहाँ घरबारीमा रोप्छु रोप्छु जति, अनि त्यो पनि बेच्ने भइहाल्छ नि,
पछि
हुन्छ त भाउ पछिसम्मै।
बाकुलो भए बाकुलो बाकुलो रोपिदिनु पऱ्यो, छाड्दै
बाखुलै रोप्नु पर्ने रहेछ कि, छाँदै बेच्यो।
बेच्नु।
हाम्रो पोहोर मम्मीको त्यसरी बेचेको त, माथिको मैले पनि बेचेँ अलिअलि त।
आमामामा त्यसका खपड कति साह्रो घाम चरक्क चर्क्यो नि। ल साथीहरू, साग पनि टिपिसक्यो, कति मुठा भएछ। उसको झोला कता छ कोनि मगर दाइको।
घरमा लगाइहाल्छु म।
यो चाहिँ मैले खानुको लागि साथीहरू भरे चौचौसँग खानु पर्यो भनेर लगेको। एक बार कता छ बाँध्नु त, पर पो छोडेको। ल साथीहरू, गनिदिनु पर्यो कति मुठा भएछ। 1 2 3 4, 1, यहीँ खानिदिनु पर्यो। 2 3 4 मुठा, 5 मुठा, 6 मुठा, 7 मुठा, 8 9 10 11 12 13 14 15 16 17 18 19
मगर बुढा मातेर त्यतै पल्ट्यो क्या,
20, लु 21 मुठा। ल
मातेर त्यतै मऱ्यो क्या।
21 मुठा भएछ, 21 मुठा भएछ। ए बिहान आएर साग टिप्नु लाउँछ र।
मम्मी, त्यो भाइको फोटो कहाँ छोडेको थियो?
भाइको कटु लिएर आउनु भएको?
बुझगोमा
साग लिनु आउँछ कि म लैजाउँ हौ?
यहाँनिर लिची जुस पनि छ, यहाँ प्रसाद त्यो मनोकामनाको प्रसाद
लै न त म पो ठेक्नु आइरहेको छु यहाँ साग।
लैजा नानी, भाइलाई दिए केही खाएको छैन।
यहाँ म साग ठेक्नु आइरहेको छु है।
सुनुको होला पल्टनतिर
कत्रो कत्रो ठोसा फुलेको हौ फुल पनि। आम्मामा
गाउँमाकै मात्रै हो फुल फुलेको।
भिडियो बनाउ बनाउ लाग्ने क्या यो त। आम्मामामामामा झन् यस्तो दामी फुलेको छ कि,
अलि दुई तिन माला त हुन्छ बाँकी।
यस्तो दामी फुलेको छ कि, रङ्गालो पनि दामी तरिकाले फुलेछ। कता हरायो यो मगर बाजे दाजे? यता छ मखमली फुल। के चाहिँ भारी लाउँदैछ?
भारी लाउँदैछु भन्छ त नि।
साग छ राखिदिए मगाउनु पारी जानु नारायण साग आउनु कतिजना को को आएको?
ए धन तपाईँले मागिहाल्नु भएछ, न त म पो लान आँटेको साग।
साग
बनाउने
अँ
ए लाँदा हुने थियो नि।
अब तपाईँले अस्तिदेखि लानुभएको अरे त, त्यही भएर नि।
ए यो राजेशनीको साग क्या हौ,
राम्रो छ त नि अहिलेको समयमा त्यतिको साग पाउनु त।
मैले टिपेर ल्याइदिएँ।
त्यो चाहिँ राजेशको।
कति राम्रो छ, डोलो डोलो
अँ
होइन मुठा पनि राम्रै छ।
अनि के त
21 मुठा भयो त्यहाँ गोमाको।
তোমাको
अब यो लगेर 100 रुपियाँ मुठाले बेच्नुहुन्छ।
बेच्छ
म हाम्रो धरानको छोरीहरूले 150 रुपियाँ मुठा किनेर खाँदैछ अरे।
उनीहरूले के किनेर खान्छ नि, पहाडको साग के अरे पहाडको भिन्नै हुन्छ।
अँ
कति भयो अरे?
40।
हालिहालेर कुट्ने केही पनि नलाने हाल। कामले कम्ती मजाले सुतेन छ।
अब भारी लाएर लानु।
जेसुकै होस् नि पैसा पाइहाल्यो, कुहे सड्यो
अँ अँ अहिलेको साग चाहिँ कसरी कुहिन्छ?
ओइले ओइलु साबुनी
ओइलिन त तपाईँ त्यहाँ गरेर राख्नु त ओइलिन्छ नि।
हो र।
बिहानको 8 बजे साग लिन आएपछि ओइलिँदैन त।
फेरि के छ कुरा जानिदियो।
अनि त्यस्तै त हो त।
ए मगर भाषा बुझ्छ छ त।
अनि मगरको छोरी मगरको बुहारी भएपछि बुझ्दैन जानेको।
हो र, यहाँ त मगर होइन त।
अनि त्योहरू म चाहिँ चाउचाउ मात्रै खानु पऱ्यो भनेको, फेरि मलाई चाउचाउ भात कस्तो मनपर्छ क्या। अनि मैले यहाँ खाना बसालिराखेको छु। अनि यहाँ पानी बोइल गर्दैछु। अनि यहाँ छ ramen 2X spicy bulldog hot chicken ramen पकाउँदैछु। अनि यहाँ सलादहरूमा मैले काँक्रा काटेर रेडी राखेको छु। यो पनि बहिनीहरूलाई पठाएको। अहिले काँक्रा कस्तो साह्रो महँगो क्या, 240 रुपियाँ केजी अरे काँक्रा। सो त्यही भएर यति पकाउँदैछु। अनि यसमा म मिक्स गर्न आँटेको छु। अब आफ्नो जे छ त्यही रायो साग मिक्स गरेर खान आँट्दैछु। यसमा चाहिँ मैले रायो साग एड गर्दैछु साथीहरू, कसरी खान्छु के खान्छु है। अनि यसो अलिअलि भिडियो बनाऊँ र भनेर नि। अनि मैले चाहिँ भिडियो यसलाई चाहिँ अब भिडियोलाई इन गरेर अनि फेरि मैले बेलुका अर्को भिडियो स्टार्ट गर्नुपर्ने छ। त्यो चाहिँ किन भन्दाखेरिमा हजुरहरूको लागि सरप्राइज छ है। अनि म कहाँ जाँदैछु भनेर। सो त्यही भएर यति भिडियो बनाइसकेर अनि खाइसकेर चाहिँ म जाँदैछु, हेर्दै गर्नुहोला। साथीहरू मैले चाहिँ चाउचाउलाई बोइल गरेर राखिसकेँ। अनि मेरो खाना भयो, खाना पाकिसक्यो। अनि यहाँ म यसमा एड गर्दैछु सुँगुरको अस्ति खाएर राखेको मासु थियो नि त, त्यो पनि यसो मिसाइदिनु मन लाग्यो क्या। यो दसैँले गर्दा क्या साथीहरू मासु खाने बानी भएछ कि, मासु बेगर त भात नरुच्ला नरुच्ला जस्तो पो हुन्छ त, गाह्रो छ है। मासुको क्रेजी भएछ हौ साथीहरू, मासु बेगर त भातै नचला जस्तो हुँदैछ त। यो चाउचाउ पनि मिलाइदिएँ। यसमा चाहिँ मसला हाल्नु पऱ्यो, फेरि म साग हालिदिउँ, त्यसपछि मेरो सस हालिदिएपछि त खतरा भइहाल्छ है। म मसला पनि लगाइसकिसकेँ। अब यसलाई चाहिँ मजाले मोल्नु पर्ने हुन्छ क्या, तर यो कम्ती घुम्छ र मलाई रिस उठेर आउँछ हौ, सबै टाँसिसकेको छ। मेरो चाहिँ 2X ready भयो। टक्कसँगले सुँगुरको मासु अनि साग हालेर अब यसमा भात लाएर मजाले खाने हो है। ल यस्तो दामी छ कि। ल फाइनली साथीहरू मेरो चाहिँ 2X पनि रेडी भयो। अब यहाँ म सलादहरू लगाइदिन्छु। अनि यसमा चाहिँ म भात पनि हालेर खान्छु साथीहरू, किनभने खाली पेटमा भरे बिसायो भने होइन। ल यस्तो काँक्राले सजाइदिएको छु। अनि अब छेउमा अलिकति खाना लाउँछु, त्यसपछिबाट खाने ठाउँमा भेट्छु। ल यस्तो दामी भयो है। अनि म चाहिँ अब स्टार्ट गर्छु ल साथीहरू। यहाँ सेलाइ जान्छ क्या, सेलाउँछ भन्दा पनि तातो न तातो चाहिँ छ, तर सबै टुक्रेछ क्या। मैले यसलाई बोइल गरेर पकाएको नि त। खाएँ ल साथीहरू। बोसो। बोसो बोसो लभरहरूको लागि।
खारेको बोसोको फाल्टै टेस्ट दामी हुन्छ। फ्राई गरेको सबै ढुट्टेछ क्या चाउचाउ। पिठै भएन, तातो जस्तो। यसको छालामा चाहिँ रौँ हुन्छ कि, त्यही भएर खानु हुँदैन भन्छ। म खाँदिनँ पनि, अघि मैले निकालिसकेँ अघि खाएको। गर्मी। फाइनली साथीहरू मैले चाहिँ आजको खाना पनि मैले खाइहालेँ। अनि यसो मेरो युट्युब फ्यामिलीहरूलाई पनि भिडियो अलिकति बनाऊँ भनेर अनि यसो सेयर गरौँ भनेर चाहिँ मैले आजको भिडियो मैले के गरेँ भन्दाखेरिमा साग टिप्नु सघाएँ बहिनीलाई। अनि त्यसपछिबाट नर्मली खानाहरू बनाएर खाएँ। अनि अब म यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। I hope आजको भिडियो हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। म चाहिँ हतारमा छु साथीहरू, अर्को ठाउँ जानुपर्नेछ फेरि, त्यही भएर अनि थाहा पाउनका लागि चाहिँ हजुरहरूले भिडियो हेर्नुपर्ने हुन्छ है त। अनि यति भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै, अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ सपोर्ट दिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै साथीहरू। Thank you for watching, love you all my YouTube family, bye bye साथीहरू।